हजुर, यहाँ मान्छे लिन आएको म।
यता साइड गरिदिनु न।
के दिउँ त तपाईँलाई म अब?
दिनु, जे दिने दिनु।
कता हो त सामान लग्नु पर्ने? यो सामान कसरी लग्दा यो त अब? हुन्छ, ठ्याक्कै ल। स्वयम्भूमा चिनेको चट्ट कमर छिनेको जाने भए औ कान्छी रत्न पार्क हिँडेको अरे। Hello, good morning guys and welcome back to my channel. अनि अहिले चाहिँ बिहानको 7 बज्नु लाग्यो होला है। 6:56 भएको छ है। अनि लगभग 7 बज्नु लाग्यो। आज चाहिँ म किन चाँडो निक्लेको भन्दाखेरि मेरो चाहिँ एउटा यहाँ सब्सक्राइबर भाइ छ, अनि त्यो भाइले चाहिँ मैले लिएर जानुपर्ने छ क्या। आज उसको एक्जाम छ अरे है। 3 किलोमिटरबाट आएको छु म यहाँ भाइलाई लिनलाई। भाइले चाहिँ यता राइडहरू पाएन भन्दै थियो क्या। आज एक दिन चाहिँ म आएको छु भाइको लागि चाहिँ है। 7 बजे ठ्याक्कै यता आउनु न भन्दै थियो क्या। ल ठिक छ, भाइलाई लिन जाउँ है। भाइ यतै नजिक छ होला। अब आज के के एक्जाम तिम्रो? अनि इङ्ग्लिस हो?
इङ्ग्लिस।
आउ बस। ए कहाँ छ अनि तिम्रो एक्जाम?
मेरो जुत्तो खै ठमेलनेरि भनेको थियो, मलाई पनि थाहा भएन।
नाम त कता कता सुने जस्तो लाग्यो है। जेपी स्कुल त होइन होला?
होइन होला।
ठमेलको फेमस स्कुल चाहिँ जेपी छ एउटा होइन।
भर्खर उठेर निस्किनु भयो होला।
म नि उठ्न त 6 बजे उठ्छु नि म। बिहान 6 बजे उठेर खाजासाजा बनाएर खाएर बस्छु क्या मजाले। अनि त्यसपछि बिस्तारै 7 बजे निक्लिन्छु। आज चाहिँ म चाँडै निक्लेँ। अब यो त एनसिसिएस कलेज भइहाल्यो, मेरो साथीहरू यहाँ पढेको थियो। यो त युवक स्कुल भइहाल्यो होइन कि यही हो? युवक होइन, यो युवक हो, यो पिपुल्स क्याम्पस हो होइन। म चाहिँ हामी हुर्केको भनेको यही पकनाजोल ठमेल सोह्रखुटेमा हो क्या म हुर्केको भनेको चाहिँ। हामी यहाँसम्म चाहिँ आउँथ्यौँ भनौँ न, क्षेत्रपाटी चोकदेखि उता नयाँ बजारसम्म जस हामी घुम्ने जाने आउने यताउता हुन्थ्यो क्या। एउटा स्कुल यहाँ पनि छ, यो कुन स्कुल हो त? सरस्वती हो यो त। तिम्रो स्कुल कलेजको हो यो? ए भन्छ अझै अगाडि छ जस्तो, अगाडि जाने रहेछ सर। ल पिलिक पिलिक बत्ती बालेछ। के भयो बुढोलाई फेरि यस्तो दिइरहेछ त? मलाई भने कि सायद स्टुडेन्टहरूलाई भने होला। जुद्धोदय के छ? प्रज्ञा पद्मोदय के छ हो?
पब्लिक स्कुल हो।
ए जेपी स्कुल हो नि त। ए जेपी भन्यो भने एकदम फेमस छ क्या। जुद्धोदय त थाहा छ नि है। रोकिदिन्छु ल भाइ। ल ल बेस्ट अफ लक भाइ है। ल तिमीलाई म फेरि भेट्छु है त। ल ब्रदर है। ल परेन भाइ यार, पछि अब हामी फेरि सँगै भेटेर दाजुभाइ चिया खानुपर्छ है। ल ल अब चाहिँ म के गरौँ भन्दाखेरि अब राइड हेर्छु है। आज अब भ्लग गर्दैन थिएँ, भाइको लागि चाहिँ म यता आएको भएर चाहिँ भ्लग गर्दैछु है त। अनि राइड गर्दैछु, भ्लग पनि गर्दैछु, राइड पनि गर्दैछु। अनि एकछिन राइड गरेर चाहिँ घरतिर जानु पऱ्यो। आजको टार्गेट चाहिँ 1500 राइड राम्रो पायो भने है त। भाइको एक्जाम चाहिँ जेपी स्कुलमा रहेछ। ल ठिकै छ है। अब एकछिन यहाँ बसेर म कतै राइड हेर्छु। म महालक्ष्मी कलेज जानुपर्ने सोह्रखुटे हुँदै भनेको छ है। ओके त भन्दै मैले है। अनि प्यासेन्जर चाहिँ मेरो यतै कतै हुनुहुन्छ। यो चाहिँ 80को राइड छ मेरो है।
म आइहालेँ एकैछिन ल।
ए हुन्छ हुन्छ ल। बिहान बिहान पुरै तरकारी बेच्दैछ यता। ल मजाले ग्वालमरी जेरी सुपारीको स्मेल आइरहेको छ क्या। भोक नलागे पनि भोक लागौँ लागौँ भन्ने टाइपको। 12को एक्जाम हो, इङ्ग्लिस होला है। ए ल 8 बजीदेखि चाहिँ एक्जाम स्टार्ट है। मान्छे आइसक्यो सब स्टुडेन्टहरू। ल ए यसपालि 4 लाखले एक्जाम दिनु लागेको। ए कहाँ चिप्ल्यो त यार गाडी यार, घचार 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 घचाड्यो। ल भइहाल्यो त, यत्तिको भएपछि त होइन म्यान पावर। ल हेर धुवै धुवा निकालेर थैत कस्तो गनाएको टायर थैत। क्लास 12को exam entry gate number 1। Gate number 1 कहाँ हो त है?
यहीँबाट हो।
ए ल यताबाट लेफ्ट रहेछ।
यताबाट रे त।
ल नानु ल बेस्ट अफ लक है। यो चाहिँ मेरो 80को राइड थियो है। यसमा पनि सर्भिस फी नै काट्दैन। आज स्टुडेन्टै स्टुडेन्ट छ, सब एक्जाम दिन हिँड्दैछ है। बेस्ट अफ लक 12मा जो पढ्दै हुनुहुन्छ आजदेखि चाहिँ स्टार्ट रहेछ। अब राइड हेरौँ यहाँ बसेर एकछिन। ल 224को राइड उठाएको छ है मेरो। यो चाहिँ जानुपर्ने छ उता मालपोत। मालपोत भनेको चाहिँ कलङ्कीको मुनिपट्टि छ क्या। यो चाहिँ कति छ भने चाहिँ 224 दिइरहेको छ है। किलोमिटर चाहिँ 7 किलोमिटर मात्र छ पुऱ्याउनु भने 7.5। अब म लोकेसनमा आइसकेँ है।
कलङ्गी मालपोत होइन त? ए ल बस ल। के भन्दैछ माइक्रो पछाडि? स्वयम्भूमा चिनेको चट्ट कमर छिनेको, जाने भए औ कान्छी रत्न पार्क हिँडेको अरे। ल बहिनी के हेर्दै हिँड्दैछ? ओ ल अनलाइन पे गर्नुहुन्छ? ल हौ ब्रदर, ल भयो है। ल ल मेरो एउटा राइड उठेको छ है। यो राइड चाहिँ उता कागेश्वरी मनाहोरा कता जानुपर्ने छ है, 17 किलोमिटर छ। मैले चाहिँ हाई रेट हानेर चाहिँ 332मा उठाएको छु है। 10 रुपियाँ चाहिँ म घाटामै छु है पर किलोमिटर 20ले उ गर्दा चाहिँ। ल ठिकै छ, लिन जाउँ है। यहाँबाट खासै राम्रो राइडहरू थिएन क्या, अब यताबाट उता गइसकेपछि त राम्रो राइड पाउँछ नि त त्यहाँबाट पनि। प्लस अब लङ राइड होइन, आनन्दले जान पाइयो। सर्ट राइडहरू चाहिँ झ्याउ लाग्छ कि मलाई, बरु टाढै होस् भनेर बरु 10 रुपियाँ म 10-15 रुपियाँ बरु घाटै होस् होइन, हिँड्छु क्या बरु म। बोनस पनि छ नि त अहिले, नभए त एउटा राइड यहाँ फाइदा त हुन्छ क्या फेरि सर्ट राइडहरूमा। सर्ट राइडहरू पनि हुन्छ, तर कुरेर बस्नुपर्छ, ग्याज्याङ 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 ग्याज्याङ, मलाई लास्टै गाह्रो हुन्छ क्या भिडियो एडिट गर्न पनि। लङ राइड भयो भने एकैचोटि कम्प्लिट हुन्छ क्या, अनि आनन्दले जान पनि पायो है। नम्बर इङ्ग्लिस र नेपाली छ क्या, अनि अर्को लिएर आयो क्या भन्छ मान्छेहरूले। खै त्यो नि दिनु त पछाडि झ्याउ हुन्छ कि अलि। ल प्रब्लम छैन, किनकि यहाँ यो ह्यान्डल घुमाउन अड्क्यो भने चाहिँ गाह्रो हुन्छ होइन। ल आउनु बस्नु, पछाडि झन् गाह्रो हुन्छ क्या, सिट सानो छ नि त। ल बस्नु ल। ल त ल ल हुन्छ हुन्छ। ल हुन त हटस्पट छ अन्त पेमा राइड चाहिँ छ, 1 देखि 8सम्म हान्नु ल। हजुर हजुर, चलेन हटस्पट अन्त है त, thank you. अनि भर्खरै यो मुनसुन ब्रदरले कमेन्ट गरिरहेको थियो दाइ गोठाटारतिर राइड गर्नु न भनेर। यो ठ्याक्कै म यहाँ गोठाटारमा आएको छु है। राइडहरू पाएँ भने म यता आउँछु क्या, राइडै पाउँदैन क्या यो ठाउँमा। भन्नाले उताबाट यता आउनको लागि चाहिँ क्या, यहाँबाट जानु त पाइन्छ होइन, उताबाट आउनु चाहिँ पाइँदैन क्या।
कहाँसम्म हो?
हजुर यहाँ मान्छे लिन आएको म,
यता साइड गरिदिनु न।
फर्म भर्नुपर्ने हो, नाम लेख्नुपर्ने हो। ल
आइडी कार्ड दिनु न मलाई, तपाईँको आइडी
आइडी कार्ड के दिउँ त तपाईँलाई म अब?
लाइसेन्स बिल बुक जे दिँदा नि हुन्छ।
त्यहाँ जानले सब राख्नुपर्छ यतै हो र? यस्तो झ्याउ रहेछ त यार, नियम कडा रहेछ त यहाँ त यार। कार्ड सार्ड लाइसेन्स साइसेन्स बिल बुकहरू चाहिँ दिनुपर्दो रहेछ क्या यहाँ आउनको लागि चाहिँ। What the heck, यो अगाडिको क्यान्सल गरेको राइड पनि यतैबाट थियो जस्तो लाग्यो क्या, उताबाट माथिबाट यता आउनु पाएको भए सजिलो हुन्थ्यो मलाई होइन। यस्तो झ्याउ भयो नि, यता मुनि आउनु पऱ्यो, एकदम घुमेर आउनु पऱ्यो क्या। कस्तो औडा देखाउँदो रहेछ लोकेसन यहाँ त यार।
हजुर उता छिर्नु भयो गेट साइडबाट?
होइन उता माथि माथि के, यहीँ माथिबाट बाटो देखाएको छ नि त, बाटै छैन क्या माथि फेरि।
अँ अँ
अनि पुरै घुम्नु भयो।
छ त छिर्न दिन्छ कि दिँदैन थाहा चाहिँ भएन है।
बिलबुक लाइसेन्सहरू लिँदो रहेछ क्या यहाँभित्र छिर्दा त, झन् उताबाट के छिर्न देला त।
अँ त्यही
त्यो नामसाम फोन नम्बर सोन नम्बर त थियो होइन, अनि यो लाइसेन्स बिलबुक चाहिँ अलि उ क्या थाहा थिएन क्या मलाई, अब जस डकुमेन्ट के छोड्नु पर्ने क्या।
हजुर हो।
ल एकछिन रोक त बाइक निक्लेर त है, म बिलबुक राखिहाल्छु। ल बसाउ।
पुरै लाइसेन्स पनि माग्ने हो?
लाइसेन्स बिलबुकहरू माग्दो रहेछ क्या।
ए इच्छा गरेन हो।
हुन्छ, यो ठाउँमा पो हो हामी दौडिन्थ्यो पहिला यो ठाउँमा यार।
हजुर
यहाँनिर पहिला आर्मीको ट्रेनिङ गराउँथ्यो नि त हामीलाई, अनि यहाँ कति ल्याब हुन्थ्यो क्या।
अँ कहाँ छ र ट्रेन?
म यङ गोर्खा थाहा छ तिमीलाई?
हजुर
यङ गोर्खास थाहा छ?
अँ
हो, यङ गोर्खासमा ट्रेनिङ गरेँ होइन मैले पहिला।
ए लौरे भिड्नु भयो हजुर।
अनि तिम्रो यहाँनिर ल्याब हान्थ्यो क्या, त्यहाँ माथि कति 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 मिटर हुन्थ्यो यार त्यो, 800 1800 कति मिटरको हुन्थ्यो क्या हाम्रो रनिङ। ल भयो है, ल हस् thank you.
है।
ल हुन्छ। 238 भएको थियो है, 250 हालिदियो, ठिकै छ। मैले दुःख पनि पाएको थिएँ नि त यार, कति घुमेको थिएँ म त्यहाँनिर है। त्यो अब के भन्छ त्यो कोलोनीले गर्दा, हाउसिङले गर्दा क्या, त्यहाँभित्र अब माथिबाट बाटो देखाउने, मुनिबाट आउनु देखाउँदो रहेछ, तर मुनि जानु नमिल्ने क्या, अनि माथिबाट घुमेर आउनु परेको थियो क्या। पहिला हाम्रो चाहिँ यहाँ रनिङ हुन्थ्यो क्या, कति ल्याब हान्नुपर्ने हुन्थ्यो, कति अब त्यो कति 3 मिनटमा होइन, 3 मिनटभन्दा अझ कति जति 2 मिनट 2.5 मिनट त्यस्तोमा ल्याब हान्ने हुन्थ्यो क्या यहाँनिर। अनि हामी चाहिँ यहाँनिर आर्मीको लागि ट्रेनिङ गर्दा चाहिँ यहाँ ल्याब हानाउँथ्यो क्या हामीलाई चाहिँ, जे होस् मजा आउँथ्यो, भक्कु दौडिन्थ्यो यहाँबाट यार। अहिले यस्तो बनाएछ। आजभन्दा 9-10 वर्ष अगाडि नै त हो, नाप्ने बेला ठ्याक्क त्यो कति मिटरको हुन्थ्यो क्या यहाँनिर हामीले दौडिनु पर्ने। अनि त्यस कारणले गर्दा चाहिँ यहाँ दौडिन्थ्यो क्या हामी। ल ठिक छ, अब अर्को राइड हेरौँ है। यहाँबाट उठा त यो राइड 212मा, 222 पनि देखाइरहेको थिएँ, 212 ठिकै हुन्छ उठाए पनि है। अब यस्तो छ क्या, के छ भन्दाखेरि यो मान्छेलाई अब लोकेसन हेर्न आउँछ कि आउँदैन त्यो प्रब्लम हो क्या मलाई है। त्यो पनि फोन गरेर सोध्छु एकचोटि है। हेलो, हजुर हजुर, इन्ड्राइभबाट फोन गरेको।
इन्ड्राइभ हो तपाईँ? इन्ड्राइभ हो?
हजुर हजुर,
ए लोकेसनमा आउनु न है।
ए ठ्याक्क लोकेसन हान्नु भएको छ नि है, त्यो खोलाबाट सिधै भित्र छिर्नु हो नि है।
हजुर हजुर, खोलाबाट भिड्छु।
ए हुन्छ हुन्छ, ल ल म आएर फोन गर्छु तपाईँलाई है, आइहालेँ ल। अब राइड गऱ्यो होला होइन, यो उसमा चाहिँ देखाएको छैन क्या, जे होस् अहिलेसम्म इन्ड्राइभ चलाएको नरहेछ क्या। एकचोटि फोन गरेर सोध्नु पऱ्यो, किनकि अब फेरि जेरो भएको मान्छेदेखि चाहिँ अलिक केयरफुल हुनुपर्छ। एउटै पनि राइड लिएको छैन भने चाहिँ होइन, केयरफुल भएर फोन सोन गरेर कहाँ हो के हो भनेर बुझ्नुपर्छ क्या। यत्रो पानी परेर नि अझै क्लियर छैन आकाश यार, के हो यार, अझै धमिलो फुस्रै छ त यार। नभए त निलो अनि पुरै बादलहरू हुन्छ नि त, अझै क्लियर भएको छैन क्या। बस्नु त है।
के अरे उता पुगेर फेरि फर्किने हो नि तपाईँ?
फर्किनु चाहिँ म फर्किन्न, त्यहाँ
ए।
ए ए हुन्छ हुन्छ, ल ल जाउँ है।
अलिकति कामै छ मेरो, उहाँ परिवार र म।
अझै माथि हो?
हजुर।
ए यतै हो। ए ए तपाईँ चाहिँ यता आउन चाहिँ ढिलो भयो।
हजुर, ढिलो भयो आज।
ए हुन्छ, ठ्याक्कै हो।
हजुर हुन्छ।
ल हस्, thank you. किन हानेको मलाई?
नुहाइ धुवाइ गरेर सबै काम गरेर अनि त्यहाँदेखि आएको म पुगिहाल्छु।
हजुर ल हेर ल हेर, सब चिप्ला मलाई दल्दियो क्या अहिले। आइया के भने बिस्कुट खाने भनेको क्या अहिले। ल यो राइड चाहिँ मेरो कम्प्लिट भयो। 212 कि 15को थियो यो राइड चाहिँ है। हो यहाँ त पहिरो पनि आएछ यार। ल अब यता खासै राइड त छैन है, अब बिस्तारै हेरौँ, यहाँबाट मुनि जाउँ है। तलतिर गएपछि राइड पाउँछ कि, राइड त छ होइन, तर अब खै यो ठाउँ नदेखाएको हो कि के हो है, अझै टाढा देखाइरहेको छ क्या। यस्तो ठाउँमा चाहिँ क्या शीतल हुन्छ क्या राइड गर्नलाई चाहिँ, चिसो छ। के गरेको यो टेबल टेनिस ऊ बनाएको हो क्या यो, धेरै ठुलो भयो क्या हो। टेबल टेनिस पनि खतरा खेल्दै यार, अलि होचो भयो क्या। ल मेरो एउटा 11 किलोमिटरको राइड उठाएको छ है। यता यो बुढा नीलकण्ठ मन्दिरबाट जानुपर्ने छ जडङ्खुमा। मैले चाहिँ हाई रेट हानेर चाहिँ 218मा उठाएको छु है। ल लिन जाउँ। माथि राइडै पाएन यार मैले, एकदम धेरै टाढा भएर हो कि है, सबै मुनितिर मात्र धेरै राम्रो राम्रो रिक्वेस्टहरू आइरहेको थियो क्या। अनि मुनि झरिरहेको जस एउटा रिक्वेस्ट आयो है, मैले उठाइ पनि हालेँ। ल जाउँ। कहाँ छ त मन्दिरबाट हल्का पहेँलो पुल अगाडि पिच र यो सायद डेलिभरी जस्तो लाग्यो भने मलाई है। दा यता नयाँ पुल कहाँनिर होला?
नयाँ पुल होइन, निलो पुल चाहिँ यही हो।
यो अर्को पहेँलो पुल जाने चाहिँ यता हो।
यता।
ए ल हेलो,
ए तपाईँले त्यो नम्बर फोन गर्नुभयो?
फोन गरिसकेँ, म लिन जाँदैछु सामान है।
ए ल।
ल कता हो त सामान लग्नुपर्ने?
यही हो।
यो सामान कसरी लग्दा यो त अब
यो नोल ट्याक्क यसरी तेर्सो पारेर बाँध्ने, अनि यो त चक्का दुइटा हो,
सानो नोलले के हो यो?
नोल हो।
यो चाहिँ के हो फेरि? यो चाहिँ के हो फेरि?
चक्का भने सानो चक्का के त्यो उसको रुख प्लास्टर गर्ने
ए उता नि मिल्छ, मिल्छ, जहाँ बाँध्ने एउटै त हो नि।
हुन्छ।
जति बाँध्ने नै यतै हो, यो साइलेन्सरमा र होइन यहाँ र उसो।
ए यसमा हुन्छ?
यसो यसो बाँध्नु मिल्छ,
ए त्यसमा मिल्यो भने यो त हलुकै हो,
बाँध्ने है। हजुर गरुङको त छैन, हलुकै हो।
यो कुचेलो भन्ने मात्र हो कि
खै गाडी आयो होला, ए बाटो छोडिदिनु त। यसले चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? यसले चाहिँ
यसले नोल प्लास्टर गर्ने हो।
ए प्लास्टर गर्ने बेला हो। ए
नभइकन कामै हुँदैन प्लास्टरमा।
सामान लगिदियो भनौँ न त दाइ है। हजुर 230।
नानथानबाट हो।
अँ माथिबाट। राइड त यति धेरै राइडै राइड छ यार, कहाँ जानु त अब। ल आज रेट एकदम राम्रो छ है, तर मलाई चाहिँ राइड गर्ने मुडै छैन क्या। म 7:30 बजीतिर आज खासै म राइड गर्दिनँ भनेर बसेको थिएँ।
बिहान अब त्यो भाइलाई पुऱ्याउनु पर्ने भएर म निक्लिहालेँ क्या। 7:30 कति भएको थियो होला निक्लिने बेला म है। चाँडो अर्निङ भइसक्यो क्या। त्यो राइड पुऱ्याइसकेपछि 1400 कति अर्निङ हुन्छ क्या मेरो। उता मुनि पो देखाउँदो रहेछ है। अँ
सामाकोशी हो नि?
अँ सामाकोशी, हजुर हजुर, बस्नु बस्नु ल। सामाकोशी चोकमा हो तपाईँलाई?
हजुर।
ए ल,
थोरै भित्र।
ए ल ल, हो ल। यो राइड पनि complete. 140। Passenger cancel the order they. किन क्यान्सल गर्दैछ? ए किन क्यान्सल गर्दैछ भनेको?
तपाईँलाई भाइले होला।
ए अँ हुन्छ हुन्छ, भयो ल, भयो है ल, thank you. ए 1440 भएको थियो, एउटा राइड चाहिँ क्यान्सल गर्दैछ त्यो भाइले यार। ल 12 बज्न लाग्यो यार, म के गरौँ यार, घर जाउँ है। अब घर जाने भनेको राइड हेरौँ, 100को एउटा राइड हेरौँ त, त्यसपछि चाहिँ म घर जानु पऱ्यो है। कस्तो पानी छोड्दो रहेछ ल। ल यो चाहिँ अब 100को एउटा राइड उठाएको छ मेरो है। यो चाहिँ उता के भन्छ यसलाई, सानो भर्याङतिर जानुपर्ने छ है। अनि 100को छ यो चाहिँ मेरो लास्ट राइड हुनेछ है। त्यसपछि चाहिँ अब आजको अर्निङ चाहिँ मेरो ठ्याक्क 1500 40 50 कति हुन्छ होला हौ, 1550 समथिङ कति हुन्छ है। ठ्याक्कै यहीँ रहेछौ त यार, ठ्याक्कै यहीँ रहेछौ तिमी त।
हजुर
ल बस बस, म त झन्डै ठ्याक्क आएको क्या।
बस।
ल बस बस।
ट्याक्क अर्कोमा आएको थिएँ क्या, त्यसको बाइक बिग्रियो अनि पठाएँ क्या।
ए हो र, ल कहाँनिर?
अनि बाइक त्यसको त्यो पिकअपै दिएन कि त्यसको, अनि त्यही भएर अनि ल नि त जानु तपाईँ बिहान भनेर अनि पठाइदिएँ।
अँ ए ब्रदर,
अब त्यो आफूले पठाउ गरिरहेको बेला पछाडिबाट आएर कोहीले हानिदिँदाखेरि झ्याउ हुन्छ नि त।
ए आएर हानिदियो। अनि त्यसपछि अब त्यो राइडर चाहिँ अब त्यही मान्छेसँग भुलेर बस्छ होइन, आफू चाहिँ बिचल्ली हुन्छ क्या।
अँ म पनि त्यस्तो कतिचोटि भएको छ क्या।
हो
म पनि पहिला मैले पनि गरेको थिएँ, मैले गर्दाखेरि मलाई पनि पछाडिबाट आएर एउटाले हानिदियो होइन।
अँ अँ
अब प्यासेन्जरलाई अब कसरी पैसा लिनु, अब तपाईँ अर्को टिप्नु, अर्को उयो गर्नु अनि जानु भन्ने अनि।
ए ल यो चाहिँ कतिको थियो मेरो? 107को थियो यार यो राइड मेरो है। ब्रदरले चाहिँ 120 नै दियो। ल ठिक छ, अब राइड कम्प्लिट है। यहाँबाट चाहिँ म सिधै घर जान्छु अब यार। ठ्याक्क 11:58 भएको छ है, लगभग 12 नै भनौँ है। ल ब्रदर है, ल। अँ यहाँ चाहिँ मेरो 1410 देखाइरहेको छ, तर यो 1440को राइड चाहिँ क्यान्सल गरिदियो क्या त्यो भाइले। उताबाट त्यो एउटा बहिनीलाई बुक गर्दै थियो, त्यहाँ क्यान्सल गर्दैछ, अनि त्यस कारणले यहाँ देखाएको छैन होइन। अनि 140को राइड थियो त्यो चाहिँ। अनि टोटल अर्निङ मेरो 1550 अझै बढी हुन्छ, 10 20 30 रुपियाँ कति बढी नै छ क्या मेरो, किनकि लोकेसनभन्दा हल्का अगाडि पुऱ्याएको कारणले गर्दा, कुनै के कारणले गर्दा, कसले 5-10 रुपियाँ टिप्सको कारणले गर्दा चाहिँ आजको अब अर्निङ चाहिँ त्यही 1550 60 70 त्यस्तै कति हुन्छ है। अनि मैले राइड स्टार्ट गरेको भने चाहिँ बिहान त्यो भाइलाई पुऱ्याइसकेपछि चाहिँ 7:30तिर चाहिँ मैले राइड स्टार्ट गरेको थिएँ क्या। अनि त्यही हो गाइज। अनि 4.5 घन्टा होला है, 4.5 घन्टामा चाहिँ मेरो अर्निङ चाहिँ 1560 70 कति भएको छ भन्दै आजलाई चाहिँ म राइड यति नै गर्न चाहन्छु है। आज यस्तो दामी छ नि रेटहरू, यस्तो दामी छ, राइडहरू यस्तो दामी छ है। ठिकै छ, अब आज 1500 यति कमाइहाल्यो, पेट्रोल हाल्छु, हिजोदेखि पेट्रोल हालेको थिएन है। अनि पानी पनि पर्ला जस्तो त भएको छ, तर अहिले चाहिँ नपर्ला, तर इभिनिङतिर चाहिँ पानी पर्छ होला है। अनि त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त। ल पेट्रोल हालौँ है, 219 रेट थियो, 800 थर्ड भन्छ क्यासै दिनु पऱ्यो, धेरै गयो। ल हुन त 885को त पेट्रोलै गयो, हिजो मैले हालेको थिएन नि त। ल।